एकपल्ट यो बजाइदिनुहोस् न, यसको कस्तो साउन्ड आउँदैछ।
यसको त अब साउन्ड त भयङ्कर हुन्छ। यो चाहिँ अब तपाईँको पलैटी मारेर बजाउने मादल हो, धेरै लामो साउन्ड।
हजुर, यो त यहाँ बजाएको पनि धेरै लामो टाइमसम्म सुनिन्छ।
हजुर।
हाम्रो संस्कृतिसँग सम्बन्धित धेरै यहाँनिर सरसामग्रीहरू है, यो वाद्ययन्त्रहरू भनौँ एउटा पाइन देखिँदैछ। यो सबै विषयमा जानकारी दिनुहोस् न। हजुर, कहाँबाट हुनुहुन्छ परिचय?
नमस्ते, म राजु मोक्तान, बतासे राई भिल्लाबाट आएको छु।
हजुर हजुर। अच्छा, के के छ यो यहाँ सारङ्गीहरू पनि देखिरहेको छौँ है, यो एक एकवटा बताइदिनुहोस् न।
मेरोमा चाहिँ तपाईँको अब जस्तै सारङ्गी भयो है, यो चाहिँ मैले बनाएको होइन, सारङ्गी चाहिँ म बनाउँदिनँ।
हजुर हजुर, यो आफूले बनाउनु भएको? ए, यो चाहिँ तपाईँले? अच्छा अच्छा, हजुर, ए हजुर,
बाँकी यो मादल, ढोल, खोल, च्याप्रुङ, डम्फु, खैजडी, ढ्याङ्ग्रो, यो चाहिँ जति पनि लेदरको सामान चाहिँ म आफै बनाउँछु,
ए योहरू सबै आफैले बनाउनुहुन्छ घरमै?
आफै बनाउँछु म।
भने यो कहिलेदेखि सुरु गर्नुभयो तपाईँले यो?
यो मोटामोटी म बाहिर निस्केको 2008देखि हो।
ए, 2008देखि चाहिँ बनाउनु सुरु गर्नुभयो।
बाहिर चाहिँ अब सबैले चाल पाए, त्यसको अगाडि गर्थेँ तर कम्ती।
ए अच्छा अच्छा। अच्छा, यो सरसामान हाम्रो कल्चरसँग सम्बन्धित बनाइरहनु भएको छ है, यसको डिमान्डहरू कतिको छ यसको?
यसको त भयङ्कर डिमान्ड छ अहिले। अब डुवर्सपट्टि भन्नुहोस्, सिक्किमपट्टि, कालिम्पोङपट्टि, सब जग्गा। अब यहाँ त मोटामोटी मै मात्रै त छु अहिले।
ए अच्छा, तपाईँ मात्रै हुनुहुन्छ यो बनाउनु?
अहिले मोटामोटी मैले हेर्दा चाहिँ म आफैले आफैलाई मात्रै देख्दैछु यो सामानको विषयमा।
ए, भनेपछि बाहिरतिर किन्नेहरू थुप्रै आउने गर्दछ, डिमान्ड छ।
हजुर, डिमान्ड छ।
अच्छा, यो कतिको अहिले जस्तै अहिले हाम्रो कल्चर है बिस्तारो बिस्तारो जाग्दैछ भनौँ है, अनि यो कुरोहरू पनि एउटा उपयोग भइरहेको छ। तपाईँ जस्तो एउटा जो मेहनत गर्नुहुन्छ यो कुरो बनाइरहनुहुन्छ है, कतिको यो गर्दाखेरि एउटा रोजगारको अवसरहरू पनि भइरहेको छ?
यसमा चाहिँ तपाईँको रोजगार भन्दाखेरि चाहिँ अब हेल्पर त लेबर त मलाई चाहियो नै है।
चाहियो। हजुर,
र तपाईँको मार्केटमा जुन रेट छ, मार्केटमा 3000 पर्छ भने मेरोमा 1500 पाउँछ।
अच्छा अच्छा,
कुनै पनि सामान सम्झिनुहोस्, 10-15 वर्ष अगाडिको दाममा पाउनुहुन्छ, एकदमै कम्ती कस्ट रहेर। र कुनै पनि होलसेल कुनै डिलरले मेरोबाट पाउँदैन, कुनै पनि डिलर र होलसेलरलाई चाहिँ म दिँदिनँ, एकदमै कम्ती दाममा।
कम्ती कम्ती कस। ए अच्छा अच्छा, एकदमै कम्ती दाममा भनेपछि। अझ यो एक एकवटा यो हामीले परिचय दिँदा यो कुन कुन सामानहरू हो है, त्यसको प्राइस पनि बताइदिनु।
अब यो चाहिँ अब लामाको ढ्याङ्ग्रो हो है, यो चाहिँ मिडियम साइजको, यसको दाम चाहिँ छ तपाईँको 6000।
अच्छा, लामाको ढ्याङ्ग्रो। अच्छा,
अब यो चाहिँ तपाईँको झाँक्रीको ढ्याङ्ग्रो छ, यसको दाम चाहिँ छ तपाईँको 3500।
6000। अच्छा, झाँक्रीलाई झाँक्रीलाई 3500।
र यो अब डम्फु छ है, यो डम्फु चाहिँ अब छाला तासेको, यसको दाम चाहिँ तपाईँको 1500 छ।
यो डम्फु। अच्छा अच्छा अच्छा,
र यो चाहिँ तपाईँको अब यो डम्फु चाहिँ तपाईँको छालासितै छ र यसको दाम चाहिँ 2500।
ए 1500 छालासितै।
यसको चाहिँ किन 2500 भन्दाखेरि चाहिँ यो डम्फु तान्नु चाहिँ 3जना साथी चाहिन्छ भुत्लाले गर्दा, र उहिले हाम्रो बाजेहरूले चाहिँ भुत्लैसँगको हुनुपर्छ भन्दाखेरि चाहिँ यो भुत्लैसँगको बनाएको, त्यसले गर्दा अलिकति यसको रेट चाहिँ माथि पर्छ।
अच्छा अच्छा, ए 3जना। हजुर, ए हजुर, माथि छ है। अरूमा
जस्तै यो अब पश्चिमे मादल छ, पश्चिमे मादलको दाम 1600 हो।
पश्चिमी मादल। ए 1600। हजुर,
कसैले 1500 माग्यो भने पनि दिनु सक्दिनँ, 17 पनि लिँदिनँ, 16 16 50 रुपियाँहरू बाँच्छ।
16को 16।
र यो पूर्वौली मादल छ, यो पूर्वौली मादल चाहिँ अब 23 इन्ची लामो छ है, यसमा बाहिर छापा छ, यसको 5500 हो।
ए हजुर हजुर, आम्मामा, यो त ठुलो रहेछ। हजुर हजुर, अच्छा
5400मा माग्यो भने पनि दिनु सक्दिनँ, 100 रुपियाँ बचाएको हुन्छु म।
अच्छा अच्छा, हजुर हजुर। एकपल्ट यो बजाइदिनुहोस् न, यसको कस्तो साउन्ड आउँदैछ।
यसको त अब साउन्ड त भयङ्कर हुन्छ। यो चाहिँ अब तपाईँको पलैटी मारेर बजाउने मादल हो, धेरै लामो साउन्ड।
हजुर, यो त यहाँ बजाएको पनि धेरै लामो टाइमसम्म सुनिन्छ।
हजुर।
अच्छा अच्छा, हुन्छ है, यो तपाईँको सामानहरू धेरै तपाईँको ठेगाना।
मेरो ठेगाना चाहिँ
अच्छा, श्री राजु मोक्तानज्यू है। यदि दर्शक पनि यहाँ थुप्रै किसिमको यहाँनिर है डम्फुहरू, तपाईँहरूले यहाँ मादलहरू, यहाँ सारङ्गी पनि पाउँदो रहेछ यहाँनिर दोकानमा। दार्जिलिङ टी फिस्ट यहाँनिर लागिरहेको छ दार्जिलिङमा, यहाँ तपाईँहरू आउनु सक्नुहुन्छ राजु मोक्तानज्यूको दोकानमा। यहाँ नम्बर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा, 9832091119 छ उहाँको नम्बर। यहाँ आएर उहाँसँग सम्पर्क लिन सक्नुहुनेछ अनि यहाँबाट आफ्नो चाहिएको सरसामानहरू पनि लिन सक्नुहुन्छ।
पुरानो पनि मर्मती
हजुर, ए हुन्छ, हस्, thank you, धन्यवाद।
हुन्छ। धन्यवाद।